छोटो खालि हस्तान्तरण मात्रै गर्ने, औपचारिक धेरै ठुलो कार्यक्रम नगरेर हस्तान्तरण मात्रै गर्ने। फेरि हामीहरूले यसरी जे कुरा दिनुपर्ने हो सामानै किनेर दिनु, पैसा दिँदाखेरि मिसयुज हुन्छ। र हामीले अहिले सासा बहिनीले अस्ति मलाई कुरा राख्नुभएको थियो, मैले सरसँग पनि भेट्ने मौका पाएको थिएँ। त्यसपछि भाइ बाबुलाई दुईवटा बच्चाहरू पढाउन पनि सकिरहेको छैन, भर्ना गर्न पनि सकिएको छैन, ड्रेस सिलाउन पनि सकिएको छैन भनेर जानकारी आइसकेपछि मैले सरसँग सल्लाह गरेँ र साथीहरूसँग पनि हाम्रो प्रत्यक्ष भेट्नुमा पनि फोनै फोनबाट म्यासेज गरेर साथीहरूसँग पनि अनुरोध गऱ्यौँ। र सबभन्दा पहिला सुरु त बच्चाहरू अहिले बच्चालाई नराखेको कारणले त्यो बच्चाको मनस्थितिमा पनि त्यो असर चाहिँ नपरोस् भनेर हामी बच्चाको फोटो राख्ने त्यस्तो पनि हामी गर्दैनौँ, जाने उसलाई सोच पनि नहोस्। फेरि हाम्रो बालगृहहरू पनि सञ्चालन गरिरहेको ठाउँ ठाउँमा हामी त्यहाँ पनि सपोर्ट गर्ने गर्छौँ। त्यसैले बच्चाहरूमा जसलाई सहयोग गर्नुपर्ने त्यो मान्छेको मनस्थितिमा पनि त्यस्तो कुराहरू नपरोस् भन्ने हामी त्यो पनि चाहन्छौँ, किनभने यो लङ लाइफसम्म चाहिँ रहिरहन्छ कि यस्ता कुरा असर रहन्छ। त्यस कारण अहिले हामीले धेरै ठुलो सहयोग चाहिँ लिएर आएका छैनौँ र सरसाथै अहिले भेट पनि हुन सकिने यो बिचमा धेरै साथीहरू टाढा टाढा हुनुहुन्छ र अहिले हामी जम्मा उठेको रकम भनेको 22,615 रुपियाँ मलाई चाहिँ अहिले आइसकेको, मेरो हातमा आइसकेको छ। त्यसै गरेर बिना गुरूङ हुनुहुन्छ, पोखरा बराल फिट नजिक घर छ, उहाँ कालाबाङ्गो पहिला घर, उहाँले हामीलाई 2,200 रुपियाँको कपी, कलमहरू उहाँले किनेर दिनुभएको छ। 2,200 रुपियाँको यो निलो प्याकमा चाहिँ उहाँले दिनुभएको हो। त्यस्तै गरेर चाहिँ अब मधु गुरूङ हुनुहुन्छ, एउटा होटल सञ्चालन गर्नुभएको छ पोखरा लेक साइडमा, उहाँले 2,055 रुपियाँसम्म हामीलाई उपलब्ध गराउनु भएको छ सहयोग। त्यस्तै गरेर बिरोटामा एउटा फिटनेस पोखरा भनेर छ बिरोटामा, उहाँले हामीलाई 7,000 रुपियाँ चाहिँ हामीलाई बच्चाको ड्रेसको लागि भनेर चाहिँ 7,000 रुपियाँ चाहिँ मैले स्टेटमेन्ट पठाएको थिएँ, ड्रेसको लागि 7,000 रुपियाँ भनेर हामीलाई चाहिँ उहाँले दिनुभएको छ। त्यस्तै एउटा गीता बिष्ट हुनुहुन्छ, काठमाडौँ हुनुहुन्छ, अहिले उहाँ इन्डिया हुनुहुन्छ, आफू इन्डिया हुँदा हुँदै पनि नेपालबाट उहाँले मलाई चाहिँ व्यवस्था गरेर 5,000 रुपियाँ चाहिँ यस्तो पठाउनु भएको छ। र तारा के.सी हुनुहुन्छ कौशलटार भक्तपुरबाट, उहाँले चाहिँ मलाई 2,010 रुपियाँ ई सेवाबाट चाहिँ पठाउनु भयो। र अनि एकजना भाइ हुनुहुन्छ जो कोरिया बसिरहनु भएको थियो, बुवाको वार्षिक पुण्यतिथिको लागि आउनुभएको थियो पोखरा 15 प्रतिभा मार्गमा, उहाँले चाहिँ मलाई कापीहरू बच्चाको लागि भनेर 1,800 रुपियाँको यो दुईवटा सेतो प्याकमा भएको कापीहरू दुईवटा बाबुको लागि भनेर 1,800 रुपियाँको कापीहरू हामीलाई उपलब्ध गराउनु भएको छ। यसै गरेर हाम्रो साथी कृष्ण बानियाबाट 500 रुपियाँ, रङ्गिला बास्तोला 500 रुपियाँ, खुमा पाण्डेबाट 500 रुपियाँ, अमृत गुरूङ एकजना साथी हुनुहुन्छ उहाँले 550 र सासा हामीले बहिनीबाट 500 रुपियाँ गरेर 2,550 गरेर 22,615 रुपियाँ हामीसँग उपलब्ध भएको छ। त्यसमध्ये यो कपडाको दुईजनाको कपडाको जुन कपडाहरू छ यो 6,900 रुपियाँको हामीले कपडाको सिलाइ कपडा सेटको सिलाइको हामीलाई बिल दिनुभएको छ। त्यस्तै गरेर 2,200को कपी र 1,800को कपी गरेर 10,900 रुपियाँ यहाँ खर्च भएको यहाँ चाहिँ देखिरहेको छ। त्यसमध्ये 10,900 रुपियाँ मध्ये बचेको रकम 11,715 रुपियाँ छ, जुन हामीले स्कुललाई चाहिँ हस्तान्तरण गर्छौँ। त्यसमा चाहिँ अब हजुरले फी अब कहाँ कहाँ के के म्यानेज गर्न सक्नुपर्छ, ड्रेस उता के कतापट्टि त्यसलाई लस घटाइदिएर त्यसलाई बच्चालाई सहजीकरण त्यहाँ त्यसको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। र त्यो अब हामीसँग बचेको 11,000।
संस्थापक सदस्य हुनुहुन्छ, संस्थापक अध्यक्ष म्याडम के भन्नुभएको थियो? लक्ष्मी थापा। अनि अरूको?
म त एउटा कोअर्डिनेटर।